साथीहरू, आजको यस विज्ञापन भिडियोमा तपाईहरुलाई स्वागत छ। नेपाल प्रहरीमा प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीहरूका लागि चाहिँ विज्ञापन चाहिँ खुलाएको छ। यसमा चाहिँ नेपाली नागरिकहरूबाट चाहिँ 10 रुपियाँको टिकट टाँसी स्वयं उपस्थित भई चाहिँ आवेदन दिन सक्नुहुन्छ है। र यसमा चाहिँ अनलाइन सोच्दै कतिपय मान्छेहरूले सोच्छ कि अनलाइन आवेदन दिन मिल्दैन। यसमा चाहिँ अनलाइन आवेदन दिन चाहिँ मिल्दैन। तपाईहरुले आफै उपस्थित भएर आफ्नो आवेदन दिनुपर्ने हुन्छ है तोकिएको स्थानमा। अब आवश्यक माग पदको सङ्ख्याको कुरा गर्दाखेरि चाहिँ यहाँ विभिन्न कोटामा पनि छुटिएको छ, खुलातर्फ पनि छ, महिला, आदिवासी, जनजाति, मधेसी, पिछडे वर्ग क्षेत्रको सम्पूर्णको रहेको छ। मैले एकैपल्ट टोटल माग सङ्ख्या भन्नेछु है। जस्तो कि फर्स्टमा हेर्दै हुनुहुन्छ प्रहरी जवानतर्फ चाहिँ तपाईको 1553 जनाको मागेको छ। त्यसैगरी प्रहरी कार्यालय सहयोगी हजामतर्फ चाहिँ 11 जनाको, त्यसैगरी प्रहरी कार्यालय सहयोगी कुचिकारतर्फ चाहिँ 15 जनाको, त्यसैगरी प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ चाहिँ 15 जनाको। त्यसैगरी यहाँ नोटमा दिएको छ, यो कुराहरू अलि इम्पोर्टेन्ट हुन्छ, त्यही भएर ध्यान दिएर सुन्नुहोला। प्रहरी कार्यालय सहयोगी खेलाडीतर्फ चाहिँ football, volleyball, cricket, athletics, judo, karate र तेक्वान्दो विधाका खेलाडीहरूले मात्र दस्तखत दर्ता गर्न सकिन्छ। र दस्तखत फारम दर्ता मिति चाहिँ 2082 साल 6 महिना 19 गतेदेखि 2082 साल 7 महिना 28 गतेसम्म रहेको छ र समय चाहिँ 10 बजेदेखि कार्यालय समयसम्म है। त्यसैगरी सार्वजनिक बिदाको दिन बाहेक। त्यसैगरी दस्तखत फारम पाइने र बुझाउने स्थानहरू दिएको छ यहाँ, जुन चाहिँ तालिम केन्द्रहरू दिएको छ सबै प्रदेशको लागि, प्रहरी जवान, जनपद र प्रहरी कार्यालय सहयोगीहरूको लागि। तपाईलाई कुन कहाँको चाहिँ आवेदन दिँदा सजिलो हुन्छ त्यो चाहिँ चुज गरेर तपाईहरुले आफ्नो आफ्नो आवेदन चाहिँ त्यहाँ बुझाउनु होला है। अब दस्तखत दस्तुरको कुरा गर्दाखेरि प्रहरी जवानतर्फ जनपदतर्फ चाहिँ दस्तखत फारमका साथ दस्तुर बापत 300 र कुनै थप समूहमा भर्नुभयो भने 60 रुपैयाँको दरले चाहिँ थप्नुपर्ने हुन्छ। त्यसैगरी प्रहरी कार्यालय सहयोगीका लागि चाहिँ 200 लाग्छ, थप कुनैमा भर्नुभयो भने कुनै कोटामा भने 40 रुपैयाँ पर्न जान्छ। अब उमेरको कुरा गर्दाखेरि चाहिँ 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्यो। त्यसैगरी श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा चाहिँ 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्यो। बुझ्नु न, यो कानुन अनुसारले 25 वर्ष ननागेको हुनुपर्यो। त्यसैगरी प्रहरी कार्यालय सहयोगीका लागि चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्यो। त्यसैगरी आवश्यक न्यूनतम योग्यताहरू भइहाल्यो। कागजपत्रहरू के के चाहिन्छ त प्रहरी जवानतर्फ चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 क्लास पास गरेको हुनुपर्यो र नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय नपाएको, त्यसैगरी राजनीतिक दलको सदस्य नरहेको, त्यसैगरी आतङ्ककारी सङ्गठनको सदस्य नरहेको र भविष्यमा सामान्यतया सरकारी नोकरीको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको र आँखा चाहिँ -2 +2 भन्दा बढी कमजोर हुनु भएन। अनि उचाइ र छाती र तौलको कुरा गर्दाखेरि पुरुषको हकमा 5 फिट 2 इन्च हुनु पर्यो र महिलाको हकमा चाहिँ 5 फिट र तौल चाहिँ 42 केजी हुनु पर्यो है। त्यसैगरी नेपाल प्रहरी प्रधान कार्यालय तोकिएको स्वीकृति चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनु पर्यो अनि नेपाली नागरिक हुनु पर्यो। त्यसैगरी शैक्षिक योग्यता चाहिँ साधारण लेखपढ गर्न जानेको हुनु पर्यो, यो चाहिँ कार्यालय सहयोगीको लागि। अनि उचाइ, छातीको तौलहरू दिएको छ। अब चाहिँ दस्तखतका साथ समावेश गर्नुपर्ने कागजातहरूको कुरा गरिएको छ यहाँ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालैचालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको पासपोर्ट साइजको फोटो, पुरुषको हकमा चाहिँ दारी कपाल काटेको 5 प्रति हुनु पर्यो। त्यसैगरी आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रतिको प्रत्येक तहको चरित्र, स्थानीय र प्रपोजिसन प्रमाणपत्र र ट्रान्सक्रिप्ट मार्कसिट सहित चाहिँ नेपाल बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिक शिक्षा परिषदबाट निर्धारित प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट लिनु पर्यो है। अनि अमर अशक्त प्रहरी परिवारका हकमा चाहिँ अमर अशक्त भएको कुरा पुष्टि हुने कागजपत्र र नाता प्रमाणित कागजपत्र पनि हुनु पर्यो। यो भनेपछि कस्तो हो भने तपाईको पापा मम्मीकोमा चाहिँ जस्तै कुनै कास्ट छ हैन, र तपाईकोमा कास्टको ठाउँमा अर्को त्यही कास्ट छ तर अर्को नामले चाहिँ छ भने त्यहाँ नाता प्रमाणित हुनु पर्यो है। अनि अरू कोटाहरूको लागि चाहिँ दलितबाट हुन्छ भने दलितको प्रमाणपत्र हुनु पर्यो। त्यसैगरी यति जानकारीहरू रहेको छ र परीक्षा सञ्चालन हुने स्थानहरू दिएको छ यहाँ, त्यो तपाईहरू चाहिँ नोट गर्नुहोला। र यो हाम्रो विज्ञापनको लास्ट पेज रहेको छ। केही कुरा बुझ्नु भएन भने डाइरेक्ट प्रहरीको कन्ट्याक्टमा चाहिँ कन्ट्याक्ट गरेर यहाँ दिएको होला नम्बर, त्योमा चाहिँ कन्ट्याक्ट गरेर तपाईहरूले बुझ्न सक्नुहुन्छ है। आजको लागि यस भिडियोमा यतिकै, हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा। यदि कसैलाई यो पिडिएफ चाहियो भने यो विज्ञापन अपलोड भएको 15 दिनभित्रै चाहिँ तपाईहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, नत्र मैले लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा, गएर तपाईहरूले यो फोटो डाइरेक्ट प्राप्त गर्न सक्नुहुन्छ।